नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्की पुजार सार्की गाउँ आएको बाटो र चलचित्र लन्डन टु पेरिसले ओपनिङ डेमा कति कतिको बक्स अफिस कलेक्सन गरे त यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, यति बेला नेपाली कथानक चलचित्र फर्की फर्की पुजार सार्की गाउँ आएको बाटो र चलचित्र लन्डन टु पेरिस नेपालको सिनेमा घरमा लागिरहेकै छ। चलचित्रहरू सँगसँगै अन्य हलिउड तथा अरू चलचित्र पनि प्रदर्शनरत भइरहेकै छ। चलचित्र फर्की फर्की र पुजार सार्की अघिल्लो हप्तादेखि प्रदर्शनमा आएका चलचित्र हुन्। चलचित्र फर्की फर्की र पुजार सार्कीको पहिला बक्स अफिस कलेक्सनको बारेमा कुरा गरिहालौँ है त। त्यस पछाडि हामी चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिसको बारेमा कुरा गर्नेछौँ। जेठको 10 गतेबाट रिलिजमा आएको दुई नेपाली फिल्म फर्की फर्की र पुजार सार्कीले आक्रामक व्यापार गरेका थिए। चलचित्रहरू बुद्ध जयन्तीको अवसर पारेर बिहिबारबाट प्रदर्शनमा आएका थिए। रिलिजको दिन चलचित्रहरू बिहानैबाट दर्शकको उच्च अकुपेन्सीका साथ हलमा लागेका थिए। मध्याह्नपछि सोमा त दर्शकको 100% अकुपेन्सी हलमा कायम भएको थियो। चलचित्र हेर्नेको भिड थामी नसक्नु थियो। यसो त चलचित्रका कलाकार कर्मीहरू हल पुग्दाखेरि दर्शकहरू फोटो खिच्नका लागि भिडामभिड गरिरहेको अवस्था देख्न सकिन्थ्यो। यी दुवै फिल्मले दर्शकको उच्च साथ पाउँदा कलाकारहरू पनि हल हलमा पुगेका थिए। फिल्म फर्की फर्कीका नायक अनमोल केसी र नायिका जसिता गुरुङले हल हल पुगेर दर्शकको प्रतिक्रिया बुझेका थिए। दर्शकको उत्कृष्ट प्रतिक्रिया पाउँदा अनमोल र जसिता दुवै खुसी देखिन्थे। चलचित्रले ओपनिङ डेमा राम्रै बक्स अफिस कलेक्सन गरेको थियो। चलचित्रलाई सहयोग गुरुङ र निर्माता रोहित अधिकारी रहेका थिए। त्यस्तै नेपाली कथानक चलचित्र पुजार सार्कीले पनि आक्रामक व्यापार गरेकै थियो। चलचित्रको पनि अकुपेन्सी बिहानदेखि राम्रै देखेको थियो भने चलचित्र पनि त्यस दिन हाउसफुल नै भएको थियो। चलचित्रका मुख्य कलाकारहरू प्रदीप खड्का, पल शाह, आर्यन सिग्देल र नायिकाहरू अञ्जना बराइली पनि हल हल पुगेका थिए। चलचित्र हेरिसकेपछि दर्शकहरू नायकहरू नायिकासँग फोटो खिच्नका लागि पुरै थामी नसक्नु भिड देख्न सकिन्थ्यो। दुवै चलचित्रलाई दर्शकहरूले राम्रै मन पराएका थिए। पुजार सार्कीले मोफसलमा राम्रो बक्स अफिस कलेक्सन गरेको थियो भने यता उपत्यकातिर चलचित्र फर्की फर्कीले राम्रो कमाई गरेको थियो। यद्यपि दुवै चलचित्रले समान दर्शक पाएका थिए भने चलचित्रको दुवैको कमाई उस्तै उस्तै रहेको थियो। दुवै चलचित्रको कमाई भने निर्देशक तथा निर्माताहरूले प्रदर्शन भने गरेका थिएनन् र अहिलेसम्म पनि गरेका छैनन्। यद्यपि चलचित्रले ओपनिङ डेमा चाहिँ 90-90 लाखको बक्स अफिस कलेक्सन गरेको रिपोर्ट चाहिँ हामीले विशेष स्रोतबाट प्राप्त गरेका छौँ। नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्कीले ओपनिङ डेमा 90-90 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेका थिए। अब हामी कुरा गरौँ नेपाली कथानक चलचित्र गाउँ आएको बाटो र लन्डन टु पेरिसको आज ओपनिङ डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र लन्डन टु पेरिस र गाउँ आएको बाटो आजबाट एकसाथ प्रदर्शनमा आएका छन्। चलचित्र लन्डन टु पेरिस गाउँ आएको बाटो सँगसँगै अघिल्लै हप्तादेखि प्रदर्शनमा आएका चलचित्रहरू फर्की फर्की र पुजार सार्की पनि प्रदर्शनरत छन्। सँगसँगै हलिउड चलचित्र पनि प्रदर्शनमा आएकै छ। विदेशमा बस्ने नेपाली युवा पुस्ताको प्रेम कथामा आधारित भएर बनेको फिल्म लन्डन टु पेरिस शुक्रबारबाट प्रदर्शनमा आइसकेको छ। प्रदर्शनको पूर्व सन्ध्यामा भने बिहिबार काठमाडौँको कमल पोखरी स्थित बिग मुभिजमा फिल्मको प्रिमियर राखिएको थियो, जहाँ सेलिब्रिटीहरूको खासै उल्लेख्य उपस्थिति देखिएन। यद्यपि प्रिमियरमा सहभागी अधिकांशले प्रशंसामा शब्द खर्चिएका छन्। निर्देशक तथा निर्माता शोभित बस्नेतले फिल्म हेर्दा मजा आएको धारणा व्यक्त गरे। नेपाली फिल्म राम्रो बन्न थालेको छ भन्ने अर्को उदाहरण हो लन्डन टु पेरिस। फिल्ममा एकदमै मेहनत गरिएको छ, हेर्दा मजा आयो, राम्रो लाग्यो, रमाइलो लाग्यो। यति मेहनत गरेर बनाइएको फिल्म राम्ररी चलोस् भन्ने चाहन्छु, उनले भने। युवा पुस्ताका दर्शकलाई फिल्म मन पर्ने उनको विश्वास रहेको छ। प्रिमियरमा निर्देशक बस्नेतकी छोरी सलिना बस्नेत पनि उपस्थित थिइन्। फिल्मका अभिनेता निश्चल खड्का उनका साथी रहेछन्। उनले निश्चलको तारिफ गर्दै भनिन्, म निश्चलका लागि आएको हुँ, हामी अस्ट्रेलियादेखिको साथी हौँ र उसको अभिनयले निराश बनाएन। सम्राज्ञीसँग राम्रो केमिस्ट्री देखिएको छ। सलिनाले इन्स्टाग्राम स्टोरी मार्फत निश्चललाई फ्युचर स्टार समेत भनेकी छन्। फिल्मका लेखक प्रदीप भारद्वाजले स्क्रिप्ट अनुसार नै फिल्म बनेकोमा खुसी व्यक्त गरे। स्क्रिप्टमा लेखिएको कुरा स्क्रिनमा आएको छ, प्राविधिक रूपमा के कस्तो छ त्यो अर्को पाटो होला, तर लेखेको कुरा धेरै आएको छ, त्यसमा म खुसी छु, उनले भनेका छन्। निर्देशक घनश्याम लामिछानेले अघिल्ला फिल्म झैँ यसपटक पनि आफूले इमान्दारिताका साथ कथा भन्ने प्रयास गरेको बताएका छन्। प्रिमियरमा सबभन्दा बढी प्रशंसा निश्चलको भयो। उनको भोइस र डायलग डेलिभरी धेरैले रुचाएका छन्। आफ्नो प्रशंसा हुँदा उनी पनि खुसी देखिए। पर्दामा आफूलाई हेर्दा भने उनी भावुक भएका रहेछन्। उनले भने, मलाई सानैदेखि यसरी नै पर्दामा आफूलाई हेर्न मन लाग्थ्यो। पहिलो पटक आफैले पर्दामा हेर्दा गहभरी भए, उनले भनेका छन्। यही फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी गरिमा शर्मा दर्शक भएर फिल्म हेरेको अनुभव सुनाइन्। प्रिमियरमा आकर्षणको केन्द्रबिन्दु भने फिल्मकी मुख्य अभिनेत्री सम्राज्ञी राज्यलक्ष्मी शाह बनेकी थिइन्। कालो रङको वान पिसमा बोल्ड अवतारमा उपस्थिति भएकी उनले प्रिमियरमा सहभागी अधिकांश अतिथिको ध्यान आफूतिर आकर्षित गरेकी थिइन्। नेपाली कथानक चलचित्र लन्डन टु पेरिसको आजको ओपनिङ डेको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रको सोच भनेको निकै कटौती भएको छ। चलचित्र एकसाथ प्रदर्शनमा आएको र अघिल्ला हप्तादेखि प्रदर्शनमा आएका चलचित्रले गर्दा चलचित्रले भनेको निकै न्यून सोच नै पाएको देखिन्छ। यद्यपि चलचित्रले आज सबै अल नेपाल हेर्ने हो भने चाहिँ 100 वटा सोचको हाराहारीमा चाहिँ सोचहरू प्राप्त गरेको देखिन्छ। चलचित्रको आज अकुपेन्सी कुरा गर्दाखेरि बिहानदेखि नै एकदमै ड्रप देखिएको थियो भने चलचित्रको औसत अकुपेन्सी दिउँसोदेखि अलिकति बढेकोले औसत अकुपेन्सी भनेको 50देखि 70% हाराहारीमा रहेको देखिन्छ। यससाथ नेपाली कथानक चलचित्र लन्डन टु पेरिसले आज ओपनिङ डेमा बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 20 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। अब हामी कुरा गरौँ चलचित्र गाउँ आएको बाटोको बारेमा। फिल्म गाउँ आएको बाटो आजबाट प्रदर्शनमा आइसकेको छ। फिल्मलाई लिएर दर्शकको एउटा तबका अधैर्य देखिन्छ। यसको पछाडि सबैभन्दा ठुलो कारण निर्देशक नवीन सुब्बा हुन्। नुमाफुङ जस्तो जीवन्त फिल्म दिएका उनको यो कमब्याक फिल्म रहेको छ। त्यसमाथि संसारको धेरै प्रतिष्ठित फेस्टिभल डुलिसकेकाले फिल्म कस्तो बनेको होला भन्ने कौतूहलता र चासो धेरैमा देखिएको छ। प्रदर्शनको सङ्घारमा फिल्मको बुधबार काठमाडौँको कमल पोखरी स्थित बिग मुभिजमा प्रिमियर गरिएको थियो। प्रिमियरलाई विशेष बनाउन बिग मुभिजलाई विवाहको मण्डप झैँ सिँगारिएको थियो। हलको एउटा कुनामा किराँत समुदायको साकेला नाच राखिएको थियो भने फिल्मका अधिकांश कलाकारहरू किराँत संस्कृति झल्किने र परम्परागत पहिरन तथा आभूषणमा उपस्थित भएका थिए। निर्देशक निश्चल बस्नेतले भने नवीन सुब्बाको फिल्म हेर्न पाएकोमा खुसी नै लागेको छ। मैले नवीन दाईको फिल्मबाट काम गर्न सिकेको हुँ। नवीन दाईको फिल्म हेर्नु पाउनु मेरो लागि ठुलै खुसीको कुरा हो, उनी भन्छन्। सायद भोलिका दिनमा यो फिल्मको बारेमा पढाइन्छ होला। हेर्दाखेरि बाबु छोराको सामान्य कथा छ, तर बिम्बहरूको प्रयोग भरपुर मात्रामा रहेको छ। फिल्म हेर्दा आनन्द आयो, उनले भनेका छन्। अभिनेत्री स्वस्तिमा खड्काले पनि चलचित्र हेर्दा मजा आएको अभिव्यक्ति दिएकी छिन्। अभिनेत्री केकी अधिकारीले भने गाउँ आएको बाटोलाई दयाहाङ राईको करियरकै उत्कृष्ट फिल्मको संज्ञा दिएकी छिन्। दयाहाङसँग डिग्री माइलामा एकसाथ काम गरेकी अभिनेत्री आजल शर्माले फिल्म हेर्दा आनन्द महसुस भएको कुरा सुनाइन्। प्रिमियरमा फिल्मले उम्दा प्रतिक्रिया प्राप्त गर्दा दयाहाङ हर्षित भावमा देखिएका थिए। फिल्ममा आफूहरूले दिलो ज्यान दिएर काम गरेको उनको भनाइ थियो। फिल्ममा उनको श्रीमतीको भूमिकामा अभिनेत्री पशुपति राई छिन् भने छोराको भूमिकामा बाल कलाकार प्रशान्त राई प्रस्तुत रहेका छन्। प्रिमियरमा उपस्थित प्राय जसोले प्रशान्तको अभिनयको प्रशंसा गरेका थिए। उनी फिल्मका मेरुदण्ड रहेका छन्। नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले राम्रै सोचहरू प्राप्त गरेको छ। यद्यपि चलचित्र पनि एकसाथ प्रदर्शनमा आएको हलिउड चलचित्र तथा अघिल्लो हप्तादेखि प्रदर्शनमा आएका चलचित्रले गर्दा चलचित्रको सोच पनि केही हदसम्म कटौती भएकै हो। यद्यपि चलचित्रले भनेको 150को हाराहारीमा सोचहरू प्राप्त गर्न सफल भएको छ। नेपाली कथानक चलचित्र गाउँ आएको बाटोको आज बिहानको अकुपेन्सी भनेको निकै नै न्यून थियो। चलचित्रको अकुपेन्सी दिउँसोबाट पिकअप लिएको देखिन्छ भने चलचित्रका आज केही हलहरू हाउसफुल पनि रहेका छन्। यसैसाथ नेपाली कथानक चलचित्र गाउँ आएको बाटोले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 50 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने चाहिँ देखिएको छ। तपाईँ नेपाली कथानक चलचित्र गाउँ आएको बाटो हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला, हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। तपाईँहरूलाई चलचित्र लन्डन टु पेरिस र गाउँ आएको बाटोमा कुन चाहिँ चलचित्र मन पर्यो त र तपाईँले कुन कुन चलचित्र हेर्नुभयो, हामीलाई त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।